भयो, दिउँ, सुरु गरेँ ल। नमस्कार, सन्चै हुनुहुन्छ? के छ खबर यहाँहरूको? ल, म सागर श्रेष्ठ यहाँहरूमाझ उपस्थित भइसकेको छु होइन। आज म अलिकति छिटो आएँ, अब यहाँहरूलाई गुनासो होला, यहाँहरूको गुनासो म एकछिनमै सुन्छु, ठिक छ? ल ट्याक्क मिलाउनु त।
म माथि लिङ्क गरेर आउँछु ल।
ल फेरि आउनुहुन्छ होइन तपाईँ?
आउँछु, आउनै पऱ्यो।
ओके हजुर। किन हजुर 9:15 आउनु हुँदैन अरे? यसो टाइम चेन्ज गरौँ भनेर होइन। अब यहाँहरूले टाइम चेन्ज किन गऱ्यौँ भन्ने कुराको लगभग जानकारी पाइसक्नु भएको छ। किन गऱ्यो होला? ल छ्यास्स कमेन्ट गर्नुहोस् त, यहाँहरूको कमेन्ट हेर्नु पर्यो। हुन्छ, भर्खर आउनुभयो रामचन्द्र सर। आयुष सरको छोरी पनि आउनु भएको छ होइन। ल अब पछिल्लो समय हामीसँग आसमान सर पनि जोडिनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब एउटै टाइममा किन गर्ने, सँगै अब एउटै हाम्रो अब दुवैजनाले गर्ने एउटै नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब किन एकैचोटि गर्ने भनेर चाहिँ हामीले थोरै टाइम फ्रेमलाई चेन्ज गरेको हो। यो टाइम फ्रेमलाई अझै चेन्ज गर्नुपर्छ होला, 5 बजे भन्दा पनि 4 बजेतिर गर्नुपर्छ होला। हुन्छ, सबै क्लासेसहरू भइरहेको छ, यसलाई 4 बजेतिर गर्नुपर्छ कि जस्तो आजको अब हेर्दाखेरि सिनारियो हेर्दा त्यस्तै लागिरहेको छ। त्यसो गरे कसो हुन्छ ल छ्यास्स यहाँहरूको? ए छिटो भयो, ढिलो चाहिँ कति बजे भन्नुहोस् त? 5 बजे चाहिँ के हुन्छ, ठिक हुन्छ? 4 बजे टाइम मिल्दैन, 4 बजे अफिस छुट्टी हुन्छ, 5:30 बजे ओके, 5:30 बजीसम्म लान सकियो, 7 बजे ओके, 4:30बाट गर्दा हुन्छ, 5 बजे ओके, स्कुलमै हुन्छ। फेसबुकका साथीहरूको कमेन्ट आइरहेको छैन, वाइ किन नआएको? कमेन्ट गर्नु पऱ्यो नि त हजुर। ल 5:30 बजे, 4 बजे अफिस हुन्छ सर, ओके ठिक छ, भन्दै जानु न, म त यहाँ हेर्दैछु तपाईँहरूले के के भन्नुहुँदो रहेछ भनेर। मेरो फर्स्ट डे ल, ए त्यसो भए यहाँलाई स्वागत छ है। 10 बजे पछि, ए हजुर रातपछि निन्द्रा लाग्छ नि त। ब्याङ्किङको रिटर्न क्लास हुँदैन, भइरहेको छ 5:30 बजे, 5:30 बजे शिक्षाको हुन्छ होइन। Dot dot dot. ल यहाँहरूको हेरिरहेको छु म, सबैजना लाइभ सेयर गर्नुहोस् न त्यसो भए है। अब ट्याक्क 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 लाइभ सेयर गर्ने, अब बेलुका जस्तो अलिक मजा आइरहेको छैन होला होइन। ल तपाईँ क्लास पहिलो दिन, ल खुमनजी यहाँलाई हार्दिक स्वागत छ। रामचन्द्र सरको कक्षा जुध्यो, अब झगडा गर्नुपर्छ। ल पढाउनुहुन्छ होला, अब भर्खर आइपुग्नु भएको छ, अब छोरीको बाउ अब बधाई लिँदै आउँदै हुनुहुन्छ है। ठिक छ, बिस्तारै स्टार्ट गर्छु म। अब त्यो हो, एपबाट जोइन हुन एपमा आउने, ट्याक्कसँगले आउनु। 10 बजे गर्न सकिन्न, यसलाई मिलाउनु पर्छ बिस्तारै, 2-4 दिन गरौँ। अब आसमान सर पनि आउनुभएको छ, अब एकै ठाउँ भइसकेपछि अब किन एकैचोटि गर्ने भन्ने कुरा हो होइन। ल म सर र अगाडि बढेँ, गराउने हजुर। ए अब यहाँनिर उपप्राध्यापकको कक्षाहरू भटाभट सञ्चालन भइरहेको छ। यहाँहरूको पढ्ने मनसाय हुँदाखेरि अब विशेष गरी उपप्राध्यापकको साथीहरू यहाँ कमै हुनुहुन्छ होला होइन। तपाईँहरू के कसरी यसलाई सहजीकरण गर्न सक्नुहुन्छ त्यसै गरी गर्नुहोला। कक्षासँगै गर्न नपाइने है सर रे, ठिक छ हजुर। मध्यरातमा होला, 9 बजे आउनुहुन्छ, 9:15 बजे आउनुहुन्छ त्यही टाइममा। अब खरदारको नयाँ कक्षा भइरहेको छ, बद्री सरले खरदारमा फिजिकलमा सुरु गर्नुभएको ठ्याक्कै 2 दिन भयो, कुबेर सरले सुरु गर्नुभएको पनि ठ्याक्कै 3 दिन भयो है। यता 3 डेज, यतातिर 2 डेज भयो। अब तपाईँहरू टिओबिसी फर्मेट पढ्ने हो कि जिन्दगानी पढ्ने हो, ट्याक्कसँगले फिजिकल क्लास बिहान 6:30 बजेबाट होइन, दुवैजनाको 8 बजेबाट भइरहेको छ, 8 बजेबाट भइरहेको छ। यदि तपाईँहरू पढ्न चाहनुहुन्छ भनेदेखि उयो नम्बरमा फोन गरेर कन्ट्याक्ट गरौँ है त। ल अब शिक्षक सेवाको माध्यमिक निम्न माध्यमिकको कक्षाहरू धमाधम चलिरहेको छ। फ्री रेकर्डेड भिडियोको एक्सेस पनि रहेको छ। तपाईँहरूले लाइभ क्लासै लिन भ्याउनु भएन भने तपाईँहरूले पछि गएर रेकर्डेड भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। फेसबुक एम्बिसन गुरु लोकसेवा तयारीमा आउँछ। ल अब विशेष गरी अघिदेखि मलाई नवीन सरले यही कुरा भन्नुभएको छ, ब्याङ्किङको चाहिँ व्यापक रूपमा भनिदिनु है भन्नुभएको छ। धनजी अब यो प्रावि खुलो भने खुलो, खुलेन भने बन्द है। ल ब्याङ्किङको चाहिँ विशेष रूपमा भनिदिनु भन्नुभएको छ। ब्याङ्किङको साथीहरू को को हुनुहुन्छ हात उठाउनुहोस् ट्याक्कसँगले। भोलिबाट तपाईँहरू रेगुलर क्लासमा जोडिने, ए भोलिबाट होइन आजैबाट जोडिने। यहाँ 6 बजे मैले सकाउनु, ए होइन 5 बजे सँगै हुने रहेछ। भीम सर क्लास हो, भीम सरसँग त भर्खरै भेट भएको थियो होइन। अब तपाईँहरू यसलाई हामी 4 बजे सार्छौँ होला सम्भवतः, कि 4 बजे सार्छौँ कि 7 बजे सार्छौँ, दुईवटामा एउटा टाइम बनाउँछौँ है। त्यो भएको कारणले गर्दाखेरि अब 7 बजे भयो भने त यतातिर क्लास सकाएर आउने। अनलाइन भौतिक कक्षा पनि अब छिटै नै सञ्चालन हुँदैछ। नेपाल राष्ट्र ब्याङ्क, कृषि ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड जताततै। अब तपाईँको फोर्थ लेभलको लागि चाहिँ प्री टेस्टको इक्जाम कस्तो भएको छ त्यसमा भर पर्ने भयो। फिफ्थ लेभलको लागि तपाईँहरूको ब्याचलर सकिएको हुनु पर्यो होइन। ब्याचलर सकिएको छ भने खुरु खुरु पढ्न सुरु गर्ने। अब हाम्रो विशेषताहरू यही हो है। अब डेली लाइभ क्लास हुन्छ, फ्री PDF note पाउनुहुन्छ, लिखित परीक्षाको अभ्यास हुन्छ, गाइडेड लर्निङ। साथीहरूलाई गाइडेड लर्निङको बारेमा हाम्रो नवीन सरले व्यापकै भनिसक्नु भएको छ होला होइन, कि कोही बाँकी हुनुहुन्छ गाइडेड लर्निङको लागि? त्यस्तो हुनुहुन्छ भने दिनुभयो, त्यस्तो हुनुहुन्छ भने म भनिदिइहाल्छु है त। ल एकछिन बस्नु न, के छ र म लान्दिनँ।
ल म बाहिर
ल अब यो विज्ञापनको पाटो सकियो। अब हाम्रो धर्म कर्ममा हामी अगाडि बढ्न चाहन्छौँ। रामचन्द्र सर क्लास हुन्छ होला, सर आउनु चाहिँ भएको छ। अब त्यही हो, आज पहिलो दिन हामी अलिकति यो बिहानको दिउँसोकै सेसनमा आएको छौँ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले यसलाई टक्कसँगले सेयर गर्नु होला, आफ्नो साथीभाइ आफ्नो पुऱ्याइदिनु होला है। ब्याङ्किङ क्लास 5 बजे हुन्छ। ल आजको लागि फर्स्ट क्वेसन म यहाँहरूको स्क्रिनमा डिस्प्ले गर्न चाहन्छु। अब गर्नै पर्यो, के गर्नु होइन। ल अब फर्स्ट क्वेसनको एन्सर दिन साथीहरू 1 2 3 रेडी हुनुहोस् त। ल पहिलो क्वेसन यहाँको स्क्रिनमा, लास्टै सानो साउन्ड आयो।
लौ न
साइटिसका अनुसार विश्वबाट लोप
सुरु नगर।
हुन लागेका वन्य जन्तुको सूचीलाई के भनिन्छ? ल म्युट गरिदिनु त, म्युट गर्नु त।
साउन्ड आयो। एकछिन एकछिन,
ल साथीहरू अब पहिलो प्रश्नको यहाँहरूले पक्कै पनि एन्सर लगाइसक्नुभयो। अब हामी यसको लेखाजोखा राख्नतर्फ अगाडि बढ्छौँ है त, ठिक छ।
यस एन्सर त जानु न।
ल अब सी भन्ने साथीहरूलाई मैले बधाई दिने त होला नि, के हो?
योचोटि एन्सर आउँदैन ल।
हो ल ठिकै छ, लोड लियो क्या एकदम। ल हेर्नुहोस् त, जसले सी हिँडो त,
यसमा थिच्ने हो नि त।
जसले सी भन्नुभएको छ यहाँहरूको मिल्यो होइन। अब सी नभन्ने साथीहरूको मिलेन। अब यो साइटिसको स्थापनाकै कुरा गर्नुहुन्छ भने 1975 जुलाई 1 मा चाहिँ यसको स्थापना भएको होइन। अब यो स्थापना भइसकेपछि यो स्थापना हुनुभन्दा अगाडि यो साइटिसको मुख्य काम भनेको विश्वबाट लोप हुन लागेका वन्यजन्तुहरूको सूची प्रकाशन गर्नु थियो। यो सूची जुन प्रकाशन हुन्थ्यो यसलाई भनिन्थ्यो के भन्दाखेरि रेड डाटा बुक भनिन्थ्यो। के भनिन्थ्यो साथीहरू? रेड डाटा बुक भनिन्थ्यो। यो रेड डाटा बुक प्रकाशन गर्न थालेको चाहिँ 1964बाट हो। कहिलेबाट रहेछ त भन्दाखेरि 1964बाट चाहिँ यसले रेड डाटा बुक पब्लिस गर्न थालेको हो है त। ल पहिलो प्रश्नको लेखाजोखा सकियो। अब हामी दोस्रो प्रश्नतर्फ अगाडि बढ्न चाहन्छौँ
तर एकछिन,
होइन। ल अब दोस्रो प्रश्नको लागि साथीहरू रेडी हुने। सेयर गर्नु पर्यो हजुर, सेयर भएन, के हो, किन हो यस्तो?
रिजल्ट आउँछ।
ल
दुई नम्बरबाट सुरु गर्नु त।
मिल्ने साथीहरूलाई बधाई छ।
ए साउन्ड कति लो गरिदिन्छु मलाई।
साउन्ड ठुलो बनाइदिनु।
बद्री सर क्लास हुँदैछ, बद्री सरको छुट्टै छ। ल चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार 2082 कसलाई प्रदान गरियो? साम्बाला, मोहर, कोसेढुङ्गा, माग्ने राजा। Please do comment. ल फटाफट फटाफट कमेन्ट गर्ने साथीहरू, फेसबुकका साथीहरू अलि लेजी जस्तो देखिरहेको छु मैले। ल फेसबुकका साथीहरू अलि लेजी हुनु भएन, एक्टिभ हुनु पर्यो होइन, ट्याक्कसँगले दिनु पर्यो नि त कमेन्ट त। ए चाडामा एउटा लाउनु त भने एबिसिडीमा एउटा लाउने हो क्या हजुर, धेरै टेन्सन नलिने। आउँछ आउँछ, आउँदैन आउँदैन, सफा भएन। ल भोलि मिलाउँला, यसलाई छोडिदिनु अब अहिले। ल यसको सही एन्सर हेर्नुहोस् त, यो साम्बला होइन साम्बाला हुनुपर्ने हो होइन, साम्बाला। हेर्नुहोस् त, अब यो चलचित्र विकास बोर्डले चाहिँ राष्ट्रिय चलचित्र पुरस्कार 2082 उत्कृष्ट चलचित्र होइन, उत्कृष्ट चलचित्र कसलाई दिएको त भन्दाखेरि यो साम्बालालाई दिएको। यो साम्बाला चलचित्र चाहिँ 97औं ओस्कर अवार्डको लागि, 97औं ओस्कर अवार्डको लागि पनि के भएको हो त भन्दाखेरि नेपालबाट सेलेक्ट भएर गएको चलचित्र हो, हो कि होइन? अनुराले चाहिँ पुरस्कार जित्यो, यो ओस्कर अवार्ड जित्यो भनेदेखि नेपालबाट छनौट भएको चलचित्र कुन हो त? साम्बाला हो। ल म अर्को प्रश्नतर्फ अगाडि बढेँ, क्वेसन नम्बर 3। अब यसको राइट एन्सर मिलाउने साथीहरू को को हुनुहुन्छ? ल आएन, हामी अगाडि बढ्यौँ। क्वेसन नम्बर 3, राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको कुन धाराको आधारमा सुशीला कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको छ? धारा 61(1), धारा 61(4), धारा 74(1), धारा 76(4। ल फटाफट एन्सर गर्नुहोस्। ल समय समाप्त भइसक्यो। अब यहाँहरूले यसको एन्सर लगाउनु भयो होला भन्ने कुरामा म विश्वस्त छु। त्यो अब लाइभलाई ट्याक्क सेयर गर्ने होइन। आज हामी अलिकति अफ यो ठ्याक्कै अब 9 बजे आइरहेको, आज हामी 5 बजे आएको छौँ। अब यो टाइम अझै पनि ठ्याक्कै टाइम फ्रेम मिलेको छैन। भोलि म 4 बजे आउन पनि सक्छु, 7 बजे आउन पनि सक्छु होइन। अब यहाँहरूले कति बेला आउँछ भनेर चाहिँ ट्याक्क हेरेर बस्नु पऱ्यो। आइसकेपछि सेयर चाहिँ व्यापक रूपमा गरिदिनु पऱ्यो। के हो? ए हजुर, एउटै म्यासेज कपी गरेर पेस्ट गरे गरे नगर्नुहोस् न, हुँदैछ है त्यो भएन। ल अब यी सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, सबैजनाले थाहा पाउनुभयो होइन। अब जेनजी आन्दोलनपछि सुशीला कार्कीले चाहिँ प्रधानमन्त्रीको पद सम्हाल्नुभयो, 2082 भाद्र 27 गते सम्हाल्नुभयो। कसरी सम्हाल्नुभयो त थाहा पाउनु पर्यो नि त होइन, थाहा पाउनु पर्यो कि परेन? ए राष्ट्रपति रामचन्द्र पौडेल धारा यो भागबाट जाउँ, भाग 6 मा के को व्यवस्था गरिएको छ त भन्दाखेरि राष्ट्रपति होइन र उपराष्ट्रपतिको व्यवस्था गरिएको छ। हो, यसको धारा 61 मा के गरिएको छ त भन्दा धारा 61 मा के को व्यवस्था गरिएको छ भन्दा राष्ट्रपतिको व्यवस्था गरिएको छ। यो राष्ट्रपतिमा पनि अब यसको त धारा उपधाराहरू कतिवटा छ त भन्दा 4वटा उपधाराहरू छ। 4वटा उपधारामध्ये उपधारा 4 मा चाहिँ के भनेको छ त भन्दाखेरि राष्ट्रपतिले के गर्नुपर्छ भनेको छ, संविधानलाई संरक्षण गर्नुपर्छ भनेको छ। संरक्षण गर्ने पहिलो दायित्व कसको हो त? राष्ट्रपतिको। भनिसकेपछि विषम परिस्थितिमा के गर्नु पर्यो त राष्ट्रपतिले भन्दा प्रधानमन्त्रीलाई नियुक्त गर्नु पर्यो। हो, यही धारा 61 उपधारा 4 बमोजिम चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले सुशीला कार्कीलाई प्रधानमन्त्रीको पदमा नियुक्त गर्नुभएको। कुरो बुझ्नुभयो? ल बुझ्ने साथीहरूले हात उठाउनुहोस् त। खोइ बुझ्ने साथीहरू कहाँ आउनुहुन्छ? ल अब यसको सही एन्सर मिलाउने साथीहरू, यो किन तपाईँहरूले कमेन्ट नगर्नु भएर हो? फेसबुकमा कमेन्ट नगरेर हो यहाँनिर नदेखिएको? ल भन्नुहोस् त कुरो के हो? ल क्वेसन नम्बर 4 को सही एन्सर मिलाउनुहोस्। सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज स्थापना गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 भाद्र 10, भाद्र 11, भाद्र 12, भाद्र 13। ल कमेन्ट गर्नुहोस्। ल समय सक्यो। अब यहाँहरूले यसको सही एन्सर मिलाइ नै हाल्नुभयो होइन? अब डी भन्ने साथीहरूलाई मैले व्यापक रूपमा शुभकामना दिनै पर्छ। आज हाम्रो सिस्टमले अलि राम्रोसँग काम गरिरहेको छैन, यसलाई भोलि मिलाउनु पर्छ, आज छोडिदिउँ। सरकारले मुगु जिल्लामा छायानाथ राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2082 भाद्र 13 गते स्थापना गर्ने निर्णय गर्यो। यो के गर्यो त भन्दाखेरि डोल्पा जिल्लामा रहेको होइन, डोल्पा र मुगुमा पनि छ यो, मुगु जिल्लामा रहेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्र्याउने निर्णय गर्यो। अब से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल भनेको कति छ त भन्दाखेरि 555 वर्ग किमी छ होइन। यो किमीलाई चाहिँ के गर्ने भयो त भन्दा यो छायानाथ राष्ट्रिय निकुञ्जले चाहिँ टुक्र्याउने भयो। 3555 वर्ग किलोमिटरलाई कति टुक्र्यायो त भन्दाखेरि 843 मिटर चाहिँ के गर्यो त भन्दा वर्ग किलोमिटर वर्ग किमी टुक्र्यायो। बुझ्नुभयो नि? कसलाई टुक्र्यायो त भन्दा यी से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई टुक्र्यायो र छायानाथ राष्ट्रिय निकुञ्जलाई लगेर जोडिदियो। अब तपाईँहरूले 926 वर्ग किलोमिटर होइन, अब 900 समथिङ वर्ग किलोमिटरहरू पढिरहनु भएको थियो भने त्यो सबै डाटाहरू के भयो त? फेक भयो। ए 906 वर्ग किलोमिटर पढिरहनु भएको थियो भने यो डाटा चाहिँ फेक भयो। किन फेक भयो भन्दाखेरि राजपत्रले के भनेको छ त भन्दाखेरि यसको क्षेत्रफल कति हो भनेको छ 843 मिटर वर्ग किलोमिटर भनेको छ। तसर्थ हामीले अब यसको क्षेत्रफल कति मान्नु पर्यो? यो मान्नु पर्यो। सक्यो अरू, that's it. ल हामी अगाडि बढ्यौँ क्वेसन नम्बर 5 तर्फ। नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरेको हो? 2082 जेठ 26, असार 26, साउन 26, वैशाख 26। Do comment please. ल यसको सही एन्सर अब यहाँहरूले मिलाइसक्नुभयो होइन, यसमा केही समस्या छैन, यस्तो इजी क्वेसन। साउन 26 भन्ने साथीहरू खुसी हुनुहोस्, मिल्यो तपाईँहरूको है। ल नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स अहिलेको अब सबैजनाले प्रयोग गर्ने प्रविधि एआई होइन, एआई नीति नेपालमा कहिले आयो त भन्दाखेरि नीति 2082 साउन कति गते आयो? साउन 26 गते आयो। मैले तपाईँहरूलाई यहाँ भन्न खोजेको एउटै मात्र कुरा के हो भनेदेखि एआई केन्द्रको स्थापना, आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भयो?
स्थापना। ल कमेन्ट गर्नुहोस् त साथीहरू, कमेन्ट गर्नुहोस् त, म तपाईँहरूको कमेन्ट हेरिरहेको छु। सी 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 खोइ कमेन्ट किन आएन भन्नुहोस् त। ल हो 7/24 हिजो भएको। ल ठिक छ, 2082 कार्तिक 24 गते। यसलाई मैले अझै कम्प्लिकेटेड बनाएँ। प्रधानमन्त्री सरी रेडभन्दा अप्सन छैन। मन्त्री को त, कसले यसको उद्घाटन गरेको भन्दाखेरि सञ्चार मन्त्री जगदीश खरेलले। ल पैसातिर यही खालि प्रश्नोत्तर गर्नलाई हो, विषयवस्तुभित्रको विषयवस्तु सिकाउनु पर्यो। एपमा पुरानो भिडियो मात्रै छ। यो के गरिरहेको छु त हजुर? ल जगदीश ठिक छ है। क्वेसन नम्बर 6, डाँफेको रङ उपन्यासका लेखक को हुन्? मोहन मैनाली, विवेक ओझा, नवराज लम्साल, छुदेन काबिमो। ल दिनुहोस् त ट्याक्कसँगले। ल फटाफट फटाफट लगाउनुहोस्, म धेरै तपाईँहरूको समय खाँदिनँ। नवराज लम्साल भन्ने साथीहरूले मिलाउनु भएको छ डाँफेको रङ होइन। अब मोहन मैनालीलाई चिनिहाल्नुहुन्छ। मोहन मैनालीले 2080 को के जितेको थियो त भन्दाखेरि 2080 को मदन पुरस्कार, 2080 को मदन पुरस्कार जितेको थियो। मुकाम रण मैदान, मुकाम रण मैदान कृतिको लागि। अब यस्तो कृतिहरू भनेको चाहिँ आफू अपडेटेड भयो, आफूले पढिरहनु भयो भने मात्रै जान्ने कुरा हो। यो विवेक ओझाले पनि ऐठनबाट चाहिँ के गरेको थियो त भन्दा मदन पुरस्कार जितेको थियो। छुदेन काबिमोको बारेमा मैले भनिरहनु परेन। 2081 को मदन पुरस्कार विजेता को हो त? छुदेन काबिमो हो। उहाँले चाहिँ उर्माल कृतिको लागि चाहिँ के गरेको छ त भन्दा मदन पुरस्कार जितेको छ। ल म अगाडि बढेँ। आज मैले तपाईँहरूको नाम डिस्प्ले गर्न सकिनँ। नेपालमा समलिङ्गी विवाह दर्ताको लागि सर्वोच्च अदालतले कहिले अन्तरिम आदेश दिएको थियो? 2080 असार 11, 2080 असार 12, 2080 असार 13, 2080 असार 14। ल कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ होइन। अब यहाँहरूले यसको सही एन्सर दिइसक्नु भएको छ। हेर्नुहोस् त 2080 असार 13 होइन। रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डेले, रामबहादुर गुरुङ र सुरेन्द्र पाण्डेले विक्रम सम्वत 2080 मङ्सिर 13 गते के गरेको थियो त भन्दाखेरि मङ्सिर 13 गते समलिङ्गी विवाह गरेको थियो होइन। समलिङ्गी विवाह गरेको थियो। अब यो समलिङ्गी विवाह गर्ने प्रचलन यसको सुरुवात चाहिँ कहाँबाट भएको त भन्दाखेरि नेदरल्यान्डबाट भएको। कहाँबाट भएको? नेदरल्यान्डबाट भएको। यो नेदरल्यान्ड छ, नेदरल्यान्डमा चाहिँ कहिलेबाट सुरु भएको त भन्दा सन् 2000बाट चाहिँ के भएको त भन्दा समलिङ्गी विवाह सुरुवात भएको। भनेदेखि नेपालमा अन्तरिम आदेश चाहिँ कहिले दिएको भन्दा असार 13 गते दिएको। कुरो बुझ्नुभयो? दुईटा कुरा क्या, दुईटा कुरा चाहिँ के बुझ्नु पर्यो भनेदेखि नि तपाईँले, मैले 80 लेखिनँ र ए 80 हो यो। दुईटा कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यो भनेको नेपालमा समलिङ्गी विवाह गर्न मिल्छ है भनेर सर्वोच्चले दिएको अन्तरिम आदेश हो। भनेदेखि बिहे गर्ने पहिलो को त?
भन्दाखेरि बिहे गर्ने चाहिँ किन? सुन्नुहोस् न शान्तारामजी, बिहे गर्ने चाहिँ को हो त? रामबहादुर र होइन सुरेन्द्र पाण्डे हो क्या। उहाँहरूले बिहे चाहिँ विक्रम सम्वत 2080 मङ्सिर 13 गते गर्नुभएको। ल म अगाडि बढेँ, ठिक छ, बुझ्नुभयो? भन्नुहोस् त, बुझ्नुभयो यहाँहरूले? 82 होइन 80 हो हजुर। ल क्वेसन नम्बर 8, भारतको वर्तमान राष्ट्रपति द्रौपदी मुर्मुले कहिले शपथ ग्रहण गर्नुभएको थियो? 2022 जुलाई 21, 2022 जुलाई 23, 2022 जुलाई 25, 2022 जुलाई 27। ल कमेन्ट गर्नुहोस् त। ल ठिक छ, समय समाप्त भइसक्यो। यहाँहरूले यसको सही एन्सर दिनै सक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने तपाईँहरूले कमेन्ट ट्याक्क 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 गर्ने। अब यति हामी आज 5 बजेबाट ऱ्यापिड फायर सेसन आएको छौँ, 9 बजेबाट आसमान सरको आउँछ होइन। अब यहाँहरूले ट्याक्कसँगले ऱ्यापिड फायरमा जोडिने एम्बिसन गुरु लोकसेवा तयारी पेजबाट जोडिन सक्नुहुनेछ। यहाँहरूलाई अलिकति जानकारी गराइदिइहालौँ। अब लोकसेवाको तयारी गरेर बसिरहनु भएको, तपाईँको सिलेबसमा जिके छ, जिकेको तयारी गरिरहनु भएको छ, अब विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि जिकेको तयारी गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो सुनौलो अवसर हुनसक्छ। एम्बिसन गुरुले भौतिक उपस्थितिमा तपाईँहरूको लागि जिके ग्रान्ड ओपन कम्पिटिसन गर्दैछ। It's not only competition, grand competition गर्दैछ होइन। It means यसको पुरस्कार राशिहरू पनि रहेको छ। पहिलो पुरस्कार राशि 15,000 रहेको छ, दोस्रो पुरस्कार राशि 10,000 रहेको छ र तेस्रो पुरस्कार राशि 5,000 रहेको छ। अब यहाँहरूमध्ये कोही जिकेमा म त खत्रै हो भन्ने हुनुहुन्छ भनेदेखि यहाँहरूले यथाशीघ्र एम्बिसन गुरुमा सम्पर्क गरेर रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। हजुर, रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन गर्नलाई यहाँहरूले 100 रुपियाँ शुल्क तिर्नुपर्ने हुन्छ। हजुरले घरमै बसी बसी एम्बिसन गुरुको 015970288 नम्बरमा कल गर्नु भए पनि हुन्छ, अथवा एम्बिसन गुरु घुम्दै घुम्दै जाउँ न त पुतली सडक पुगेर आउँ भनेर तपाईँहरूले फिजिकल रूपमा आएर फिजिकल्ली तपाईँहरूले दर्ता गराउन पनि सक्नुहुनेछ। टपिक वाइज क्लास कहिले सुरु हुन्छ? मेरो हजुर तपाईँ कुन ठाउँमा आएर के कमेन्ट गरिरहनु भएको छ क्या? तपाईँको आफ्नो क्लासमा बसेर पढ्नुहोस् न, यो फुर्सदको समयमा हेर्नुहोस्। फुर्सदको समयमा ट्याक्कसँगले पढ्दा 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 अल्छी लाग्यो, दुई चारवटा क्वेसन प्र्याक्टिस गर्छु भन्ने साथीहरू चाहिँ यहाँ एपका साथीहरू यहाँ जोडिनुहोस्। क्लास छोडेर यहाँ आउने, हल्ला गरे गरे गर्ने, डिस हान्ने, हेट। ल यी रामचन्द्र सरको क्लास भइरहेको छ रिनाजी, त्यहीँ गएर हेर्ने सरको क्लासमा होइन। नमस्कार नरेशजी, के छ अनि खबर? हामीले समय सार्यौँ नि। ल, भारतको वर्तमान प्रधानमन्त्री द्रौपदी मुर्मू होइन, यिनी कतिौँ प्रधानमन्त्री हुन् त भन्दाखेरि भारतको सरी राष्ट्रपति, कतिौँ राष्ट्रपति हुन् त भन्दाखेरि 15औँ राष्ट्रपति हुन्। यिनी निर्वाचित भएको चाहिँ कहिले हो त भन्दा, निर्वाचित कहिले भएको हो भन्दाखेरि सन् 2022 जुलाई 11मा यिनी निर्वाचित भए भनेदेखि यिनले शपथ चाहिँ कहिले लिए भन्दा सन् 2022 जुलाई 25मा चाहिँ यिनले शपथ लिएको भनेदेखि यिनी आदिवासीबाट होइन, जस्तै नेपालमा आदिवासी जनजाति छ त्यस्तै गरी आदिवासीबाट राष्ट्रपति बन्ने पहिलो महिला हो। कुरो बुझ्नुभयो? पहिलो महिला को हुन् त भन्दाखेरि द्रौपदी मुर्मू हुन्। ल ए हजुर, ट्याक्कसँगले यसलाई लिभ गर्ने अनि त्यसपछि सरको क्लासमा जाने, ठिक छ। ल मैले यहाँ लेखेँ त यी जुलाई 11 भनेर, यो शपथ ग्रहण हो है। क्वेसन नम्बर 9 ल, सडक सञ्जाल पुगेको अन्तिम जिल्ला तलका मध्ये कुन हो? हुम्ला, डोल्पा, मुगु, बझाङ। ल बजाउँ त कमेन्ट। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। पृथ्वीनारायण शाह पनि एमलोकबाट आइसक्नुभयो। ए मैले 11 लेखेँ, सच्याउनु हजुर 21 हो। 2011 लेखेर मैले 2022 जुलाई 2लाई 1 जस्तो बनाएँ अरे। ल करेक्सन गर्नु है त। यसको सही एन्सर रहेको छ हुम्ला होइन। अब हुम्लाको सदरमुकाममा कुरो बुझ्नुभयो नि, सडक सञ्जाल पुगेको कहाँ त भन्दाखेरि हुम्लामा त अगाडि नै पुगेको होइन, हुम्लामा त अगाडि नै पुगेको, तर यसको सदरमुकाममा बुझ्नुभयो नि, सदरमुकाममा चाहिँ पुगेको कहिले हो त भन्दाखेरि 2081 वैशाख 14 गते। अब यो हुम्लाको सदरमुकाम कहाँ भन्नुहोस् त? सिमीकोट। सिमीकोट भनेको के हो? नेपालको सबैभन्दा अग्लो स्थानमा। कुरो बुझ्नुभयो नि, सुन्नुहोस् है, नेपालको सबैभन्दा अग्लो स्थानमा सदरमुकाम भएको कहाँ हो त भन्दाखेरि यी सिमीकोट हो है, हुम्लाको सिमीकोट। ल हामी अगाडि बढ्यौँ। अब यहाँहरूले कमेन्ट गर्दै हुनुहुन्छ होइन, लाइभलाई पनि ट्याक्कसँगले सेयर गर्दै गर्नुहोला। म क्वेसन नम्बर 10 मा पुगेँ। दर्ता गर्ने टाइम यहाँहरूले आज भोलि नै गर्न सक्नुभयो, भोलि गर्दा पनि भयो। नेपाल र किरिबाटी बीच दौत्य सम्बन्ध कहिले कायम भयो? 2024 जुलाई 14, 2024 जुलाई 15, 2024 जुलाई 16, 2024 जुलाई 17। ल ट्याक्क कमेन्ट गर्नुहोस् त। अब आसमान सर पनि यतै हुनुहुन्छ। आसमान सरको ट्याक्कसँग ल कमेन्ट गर्नुभयो, कमेन्ट गरेर सक्यो। कमेन्ट गर्ने साथीहरूले फ्याट ट्याक्क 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 कमेन्ट गरिहाल्नुहोस् है, ठिक छ? हो कि भन्ने साथीहरूलाई पनि बधाई छ किरिबाटी। ओके, भर्खरै मलाई हाम्रो कन्टेन्ट टिमबाट म्यासेज गर्नुभएको छ। कन्टेन्ट टिमले चाहिँ के भन्दै हुनुहुन्छ भनेदेखि, सागर सर हाम्रो डिपिपी एड भइसकेको छ, डेली प्र्याक्टिस पेपर, साथीहरूलाई यसो भनिदिनु भन्नुभएको छ। ल अब विशेष गरी खरदारका साथीहरूले के गर्नु पर्यो भनेदेखि डिपिपी प्र्याक्टिस गर्नु पर्यो। गणेशजी अनि तपाईँ के हो, आफै डिपिपी हाल्ने अनि त्यसपछि यहाँ आएर किन भनेर हल्ला गर्ने? ल साथीहरू डिपिपी एड भइसकेको छ, तपाईँहरूले डेली प्र्याक्टिस पेपर गरिहाल्ने। के हो यो वान टाइम होइन, एकचोटि ट्याक्क गरी सकिने होइन। गणेशजी भनिदिनुहोस् त, यो यसलाई अलिकति सहजीकरण गरिदिनुहोस् त। ल रामचन्द्र सर क्लास भइरह होला है, यो टिएससी क्लास होइन यो। ल हेर्नुहोस् त, 2024 जुलाई 27 मा चाहिँ नेपालले किरिबाटीसँग दौत्य सम्बन्ध कायम गर्यो। हो, यसरी दौत्य सम्बन्ध कायम गर्ने किरिबाटी कतिौँ मुलुक हो त भन्दा 143औँ मुलुक हो।
कतिौँ मुलुक हो साथीहरू? 143औँ मुलुक कुन हो त भन्दाखेरि किरिबाटी हो। अब यो भूगोलमा, यो विश्व ब्रह्माण्डमा किरिबाटी भन्ने देश नसुन्ने कोही हुनुहुन्छ? भन्नुहोस् त, कोही हुनुहुन्छ भने? किरिबाटी भन्ने देश नसुन्ने कोही हुनुहुन्छ? हो, जिन्दगीमा साथीहरू धोका खाने यहीँ हो तपाईँहरू। 143, 143 होइन, 142 होइन, 142 भनेको चाहिँ के हो भन्दाखेरि हवाई सम्झौता हो। बुझ्नुभयो नि? हवाई सम्झौता। यो हवाई सम्झौता गर्ने अन्तिम मुलुक कुन हो? स्विजरल्यान्ड होइन, स्विजरल्यान्ड। कुरो बुझ्नुभयो नि? फरक बुझ्नुहोस् है, फरक बुझ्नु भएन भने जिन्दगी डुब्छ। 183 चाहिँ कुन हो त, के हो त भन्दाखेरि दौते सम्बन्ध हो। तर 142 चाहिँ के हो त भन्दाखेरि हवाई सम्झौता। अब 142 प्लस 1, ए सरी के अरे 42 मात्रै हो, 42औँ मुलुक भनेको कुन हो त भन्दा स्विजरल्यान्ड हो। अब यहाँ इयुले पनि के गरेको छ? हवाई सम्झौता चाहिँ गरेको छ। ल हस्, हामी अगाडि बढ्यौँ, क्वेसन नम्बर 11 तर्फ अगाडि बढ्यौँ। ल नझुक्किनु, ल हस् हस् अगाडि बढ्यौँ है त। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार सबैभन्दा बढी औसत आयु भएको प्रदेश कुन हो? मध्य प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेश, कोशी प्रदेश। ल छ्यास्स कमेन्ट गर्नुहोस् त साथीहरू। बिल्ला भयो अरे। ल फटाफट कमेन्ट गर्ने, लाइभलाई सेयर गर्ने है। अब सेयर त गर्नै पर्यो होइन, जिन्दगीमा त्यति गरिएन भने त के काम लाग्यो र। ल अब यसलाई म छिटो छिटो सकाइदिइहाल्छु। कर्णाली प्रदेश राष्ट्रिय जनगणना 2078 अनुसार 78को तथ्याङ्क अनुसार औसत आयु के भएको, बढी भएको भन्यो भने कर्णाली। अब सम्झिन सजिलो छ क्या, कर्णालीका जडीबुटीहरू चाहिँ खाएर मान्छेहरू होइन, जडीबुटी बेचेर यार्सा गुम्बा बेचेर स्वस्थ छन्, त्यही भएर धेरै बाँच्छन्। अब यहाँ अब लुम्बिनीका मान्छेहरू चाहिँ के गर्छन् त भन्दाखेरि कम बाँच्छन्। नेपालीहरू बाँच्छन् नै कति त भन्नुहोस् त? नेपालीको औसत आयु कति हो? औसत आयु 71.3 वर्ष हो होइन। 71.3 वर्ष मात्रै के गर्छन् त मान्छेहरू बाँच्छन्। ल नेपालमा है। अब यो बिस्तारै बढाउँदै लैजानुपर्छ। क्वेसन नम्बर 12 मा जाउँ। नेपालको 61औं आदिवासी जनजाति कुन हो? थारू, राणा, गुरुङ, हुम्लु। ल कमेन्ट गर्नुहोस्। ल समय सकिसकेको छ, मैले धेरै समय लिइनँ है। हुम्लु, यो हुम्लु कहिले भएको त भन्दाखेरि 2081 असार 27 गते चाहिँ हुम्लु नेपालको 61औं आदिवासी जनजातिको सूचीमा सूचीकृत भएको होइन। अब योभन्दा अगाडि राणा थारू थियो। राणा थारू चाहिँ कतिौँ हो त भन्दा 60औं हो। ए गट it. ल अब यो डाटाहरू चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि यस्तो खालको अन्तिम भयो नि त यो होइन, नेपालको अन्तिम अब तपाईँको आदिवासी जनजाति कुन हो भनेर प्रश्न आयो भने त के गर्नु पर्यो त, फेरि लाउनु पर्यो नि होइन। यहाँ आदिवासी जनजाति ल क्वेसन नम्बर 13 मा जाउँ। सप्तगण्डकी नदीका 7 सहायक नदीहरूमध्ये सबैभन्दा सानो सहायक नदी कुन हो? मादी, दरौदी, त्रिशुली, बुढी गण्डकी। ल कमेन्ट गर्नुहोस् त। ल सक्यो। अब यसको पनि सही आन्सर यहाँहरूले टाकटुक पारेर मिलाइसक्नुभयो होइन त। यसको सही आन्सर के रहेको छ साथीहरू हेर्नुहोस् त। ए त्रिशुली रहेको छ। सप्तगण्डकीमा 7वटा नदीहरू छ हो। गण्डकीबाट तिनवटा छ। यसलाई चाहिँ यसरी क्लियरिफाई गर्ने क्या, गण्डकीबाट तिनवटा छ। के के त भन्दा एउटा काली, एउटा बुढी, एउटा बुढी र अर्को सेती, तिनवटा सकियो। अर्को मादी, अर्को दरौदी, अर्को त्रिशुली। कतिवटा भयो? 6वटा भयो। अब एउटा बाँकी रह्यो। मादी भनेपछि के आउनु पर्यो? मर्स्याङदी आउनु पर्यो होइन, मर्स्याङदी सक्यो। सातवटा। सातवटा मध्ये सबैभन्दा सानो चाहिँ कुन हो त भन्दाखेरि सानो भन्यो भने त्रिशुली होइन, ठुलो भन्यो भने के आयो? बुढी। बुढी चाहिँ के हो? ठुलो, बुढी गण्डकी है। ल अगाडि बढे। आजको लागि यो अन्तिम प्रश्न हुन ए अझै बाँकी रहेछ दुईटा। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? उम्रा, पेनुम्रा, पेरिहेलियन, एफिलियन। ल कमेन्ट गर्नुहोस् त। ल समय सकिसकेको छ। अब यहाँहरूले एन्सर मिलाइसक्नुभयो, यसमा केही गर्नै परेन होइन। पेनुम्रा हेर्नुहोस् त, चम्किलो घेरालाई के भनिने रहेछ? पेनुम्रा भनिने रहेछ, चम्किलो घेरा। त्यसो भए धब्बालाई के भन्ने रहेछ? धब्बा, त्यसलाई भन्छ उम्रा होइन। परहेलियन भनेको के हो साथीहरू? परहेलियन भनेको सूर्यबाट नजिक रहेको अवस्था होइन, सूर्यबाट नजिक रहेको अवस्थालाई परहेलियन भनिन्छ। यो हुन्छ जनवरी 3 मा होइन, जनवरी 3 मा हुन्छ। सूर्यबाट टाढा रहेको अवस्थालाई चाहिँ पृथ्वी है, पृथ्वी टाढा रहेको अवस्थालाई भनिन्छ एफेलियन भनिन्छ। यो एफेलियन हुन्छ जुलाई 4 मा हुन्छ। कुरो बुझ्नुभयो? यो चाहिँ पृथ्वी टाढा रहेको अवस्था, यो चाहिँ पृथ्वी नजिक रहेको अवस्था भनेदेखि सूर्यको सतहमा, पृथ्वीबाट सूर्यको सतहमा देखिने कालो धब्बालाई के भनिन्छ त भन्दा उम्रा भनिन्छ। ल हामी अगाडि बढ्यौँ, हामीलाई अगाडि बढ्न दिनुहोस्, ठिक छ। क्वेसन नम्बर लास्ट क्वेसन, आजको नाम आइरहेको छैन, लास्ट क्वेसन। बैकाल ताल कुन देशमा पर्छ? France, Russia, Portugal, Bharat. ल समय सक्यो। यसको सही एन्सर रहेको छ रसिया होइन। रसियाको पनि कुन साइड भन्दा साइबेरिया साइड। कतातिर? साइबेरिया। साइबेरिया साइडमा चाहिँ के पर्छ त भन्दाखेरि यो बैकाल ताल पर्छ। विश्वको सबैभन्दा गहिरो ताल कुन हो त? गहिरो ताल भनेर तपाईँलाई सोध्छ भने यो साइबेरिया हो होइन।
यो चाहिँ तपाईँको कति गहिरो त भन्दाखेरि 442 मिटर। अब यो मैले गएर नापेको चाहिँ छुइनँ गहिराई 442 मिटर गहिराई चाहिँ यसको छ भनिन्छ। ल आजको ऱ्यापिड फायर सेसन सकियो। अब यसको टाइम फ्रेम चाहिँ हामी अलिकति अब मिलाउँछौँ अब होइन, क्लासलाई किन यो ऱ्यापिड फायरलाई नै किन जुदाउने, त्यो भएको कारणले ट्याक्क टाइम फ्रेम मिलाएर तपाईँहरूलाई अब दुईवटा अप्सन हुन्छ, मसँग ओन्ली वान दुईवटा अप्सन मात्रै छ यो। अब त्यो भएको कारणले गर्दाखेरि कि म 7 बजे आउँछु, कि म 7 बजे आउँछु होइन, कि चाहिँ भने म 4 बजे आउँछु। अब यो टाइम फ्रेममा तपाईँहरूले मिल्छ भने लाइभ हेर्ने, मिल्दैन भने तपाईँहरूले पछि रेकर्डेड हेर्ने। र एपमा भएको साथीहरूलाई मेरो विनम्रपूर्वक अनुरोध, एपमा भएको साथीहरू तपाईँको अर्को क्लास छ भनेदेखि तपाईँ अर्को क्लास पढ्नुहोस् है, यहाँ नआउनुहोस्, अर्को क्लास पढ्नुहोस्। पढिसकेपछि तपाईँ के गर्नुहोस् त भनेदेखि यसलाई रेकर्डेड हेर्नुहोस्, एपमा रेकर्डेड आउँछ, रेकर्डेड हेर्नुहोस्। मलाई गाली नगर्नु ल, तपाईँले मलाई यति गाली गर्नुभएको छ नि आज कमेन्टमा, यति गाली गर्नुभएको छ, अब चाहिँ गाली नगर्नुहोस् प्लिज। भर्खर आएको सकियो आजलाई। हस् हामी मिलाउँदैछौँ, अब मिलाएर गर्छौँ नि, ठिक छ। अब यहाँ सबै कुरा मिल्नुपर्छ, मेरो मात्रै टाइम मिलेर हुँदैन, स्टुडियोको टाइम पनि मिल्नुपर्छ, स्टुडियो खाली हुनुपर्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्याङ्किङ क्लास हुन्छ, ब्याङ्किङको क्लास 5 बजे, कुरो बुझ्नुभयो, 5 बजे यी सँगै उतातिर सरले पढाइरहनु भएको छ। एपको साथीहरू उतै गएर पढ्नुहोस् है, मलाई गाली नगर्नुहोस्, तपाईँ त्यहीँ बसेर पढ्नुहोस्। अल्छी लागेका साथी मात्रै यता आउनुहोस्। यी भीमराज सरले पढाइरहनु भएको छ तपाईँहरूलाई, अहिले यहाँनिर 5 बजेबाट पढाइरहनु भएको छ, बिहान 6 बजेबाट पढ्ने। अब फिजिकल पढ्न आउने साथीहरूलाई ट्याक्कसँगले फिजिकल क्लासमा पढ्न आउने, कमेन्टमा मी लेख्ने साथीहरूलाई हाम्रो एप के भन्छ एआई दाजुले होइन ट्याक्कसँगले मोनिटर गर्नुहुन्छ, टेक्स्ट गर्नुहुन्छ, तपाईँहरूले कोअर्डिनेट गरेर पढ्न आउने। यहाँ नम्बर छ, यी सबैमा नम्बर हुन्छ, यो नम्बरमा तपाईँले कल गर्न सक्नुभयो, ठिक छ। अब यसको पिडिएफ म तपाईँहरूलाई ट्याक्कसँगले नोट्स हाम्रो एम्बिसन गुरु लोकसेवा तयारी फेसबुक पेजमै राखिदिन्छु, तपाईँहरूले त्यहाँबाट यसलाई सबमिट गर्नुहोला। त्यस्तै गरी अब तपाईँहरूलाई मैले समसामयिक जानकारी भनेर प्रत्येक दिन जानकारी भनेर तपाईँहरूलाई मैले प्रत्येक दिन तपाईँहरूले पढ्नुपर्ने आवश्यक मेटेरियल्सहरू मेरो फेसबुक पेजमा राखिदिन्छु। तपाईँहरूले यो मेरो फेसबुक पेजबाट ट्याक्कसँगले चाहिँ बिहान 5 बजे हरेक दिन जानकारी आउँछ। अलिकति अब मैले प्रि सेड्युल गरिदिएको हुन्छु कतिपय होइन। सरसेतो मच्छिन्द्रनाथ जात्राको प्रचलन यिनले ल्याएको होइन, को यिन भने फेरि को हो यो? एम्बिसन गुरु लोकसेवा तयारीबाट आउँछ। हरेक दिन 5 बजे मैले यसमा तपाईँहरूलाई समसामयिक जानकारी राखिदिएको हुन्छु। जानकारी चाहिँ कस्तो हुन्छ भनेदेखि अब मैले कतिपय अवस्थामा म बिजी भएको सेड्युलहरूमा चाहिँ मैले प्रि सेड्युल गरिदिएको हुन्छु क्या। जस्तै अब तपाईँको 2 दिन अगाडिको कन्टेन्टहरू आजै अपलोड गर्दै हुन्छु, अनि त्यो भइसकेपछि तपाईँहरूकोमा चाहिँ एउटा फिक्स टाइममा जान्छ, कुरो बुझ्नुभयो नि, त्यही भएर अलिकति पछि आएको जस्तो लाग्न सक्छ है त। ल आजलाई हाम्रो ऱ्यापिड फायर सेसन यति नै गरौँ। भोलिबाट हामी कुन टाइममा आउने के गर्ने भन्ने कुरा यहाँहरूलाई सहजीकरण गर्ने नै छौँ। त्यतिन्जेलसम्म स्वस्थ व्यस्त मस्त रहनुहोला। नमस्कार। अब शुभरात्रि त भन्ने होला नि होइन, शुभरात्रि। ल।